हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो एमसी भिडियोजमा। र आज चाहिँ म चितवनको खैरेनीमा अवस्थित म्याङ्गो जनज्योति हलमा आइसकेको छौँ र किनभने आज गौथली फिल्मको टिमहरू यहाँ हल भिजिटको लागि आउँदै हुनुहुन्छ र आजभन्दा दुई चार दिन अगाडि नै दुईचोटिसम्म आइसक्नु भएको छ उहाँहरू। र आज सफलताको यो दसौँ करोडको व्यापारपछि फेरि पनि आज उहाँहरू पूर्व हुँदै चितवनसम्म आइपुग्नु भएको छ। उहाँहरूलाई स्वागत गर्न हामी बसिरहेका छौँ र गौथली फिल्मका मुख्य कलाकार अरुण छेत्री र सिमरन खड्का लगायत उहाँको अन्य टिमहरू पनि आउँदै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। यति राम्रो फिल्मलाई यो सिनेमा जगतमा ल्याइदिनु भएको छ। सिनेमा जगतलाई फेरि पनि एउटा उचाइमा पुर्याउन यहाँहरूले ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। फिल्मका कलाकार र निर्देशक यहाँ सम्पूर्णलाई धेरै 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 हामी बधाई दिन चाहन्छौँ र हामी भेट्दैछौँ गौथली टिमलाई यतिखेर।
ओके।
र सिनेमाले हिजै मात्र यो वर्षको सर्वाधिक कमाइ 10 करोड प्लस गरिसकेको छ।
नमस्ते नमस्ते नमस्ते।
हामी यति बेला हामीमाझ हुनुहुन्छ चलचित्रका मुख्य सहायक निर्देशक हुनुहुन्छ गिरिराज घिमिरे, जसले योभन्दा अगाडि मोहर, झिँगे दाउ, एन्जिला जस्ता चलचित्र बनाइसक्नु भएको छ। उहाँको लागि एकचोटि जोरदार ताली हामी सबैले। मेरो आत्मीय मित्र पनि हुनुहुन्छ। त्यसै गरी अर्को एकदमै प्यारो मान्छे, नेपाली सिनेमामा साँच्चीकै एकदमै राम्रो सम्भावना बोकेर आउनुभएको, महापुरुष चलचित्रबाटै सबैको मन जितिसक्नु भएको छ र उहाँ हुनुहुन्छ अरुण छेत्री अर्थात् फुले। उहाँको लागि एकचोटि जोरदार ताली। त्यसै गरी अर्को यहाँहरूको यसपालि यहाँले गौथलीमा निकै मन पराउनु भएको प्रिय पात्र हुनुहुन्छ गौथली अर्थात् सिमरन खड्का, उहाँको लागि पनि एकचोटि जोरदार ताली। थोरै अलिकति साइड गर्नु, हामी यहाँ स्वागत गर्छौँ है, थोरै साइड गरौँ है। फुले सिनेमाघरमा फुलेलाई स्वागत छ। यो सिनेमाले धेरैभन्दा धेरै रेकर्ड बनाउन सकोस् र अझ धेरै राम्रो राम्रो सिनेमाहरू गर्दै जानु है त। बनाउँछ यो जग्गा पनि हामी यहीँ बनाउँछौँ। ल अब गौथलीको लागि पनि फेरि स्वागत छ म्याङ्गो जनज्योति सिनेमा घरमा है त। ठुलो भइहाल्नु हुँदैन। उहाँको लागि पनि जोरदार ताली एकपटक, गिरिराज घिमिरेको लागि जोरदार ताली। 10 करोड व्यापार गरी यो 2083 सालको सर्वाधिक कमाई गर्ने चलचित्रको रेकर्ड बनाएको छ। एकपटक त्यो रेकर्डको लागि चलचित्र गौथलीको लागि एकपटक जोरदार ताली। अब चलचित्रका मुख्य कलाकार सहित हाम्रो चिफ एडिटर सहितको टिमले यो केक काट्नुहुनेछ।
ल है त, यहाँ त आउँदैन, त्यहाँ चाहिँ भने मैले। ल सबैजना फेरि चिज गौथली।
त्यसमा हाम्रो भरपुर प्रयास पनि रहन्छ।
ल सबैजना ताली बजाइदिनु, ताली।
ल
ल एकै एकै ताली है त, 1 2 3 गौथली। कङ्ग्रेचुलेसन्स।
ले
हामी सबैलाई बधाई छ।
केक काटौँ अनि ठुलेले के भन्छु भन्नु भएको छ होइन?
मेरो प्रगति हो र सिनेमालाई जुन हिसाबले पर्साले अनि देशव्यापी जनताले जसरी माया दिनुभएको छ, आज यो सिनेमा सक्सेसफुल हुनुको एकमात्र रिजन हजुरहरू हो होइन। यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हाम्रो लागि एउटा सौभाग्य पनि हो। गौथली चलचित्रको यो रिलिज पूर्वको विशेष हामीले गर्ने अवसर प्राप्त भएको थियो। हामी पर्सावासी र म्याङ्गो जनज्योति सिनेमा हलको लागि गर्वको कुरा पनि हो। ल गौथली र फुलेले एकअर्कालाई के खुवाउनुहुनेछ, त्यसपछि हाम्रो केक सेरेमनी यहीँ सकियो। सबैले चिन्ने नाम हो, नेपाली स्वास्थ्य क्षेत्रका वरिष्ठ स्टेजमा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ। उहाँको कथालाई डाक्टर भोला कथालाई डाक्टर
के छ मेरो दाइ? ल welcome. नमस्ते। ल एकदम आरामै छ, एकदम एकदम। तपाईँ कहाँ? यहाँ चाहिँ ध्रुव दाइलाई मैले भेटेँ आज, धेरै वर्षपछि भेटेँ। दाइ कहाँ छ तपाईँ?
तेस्रो पटक आइरहनु भएको छ। उहाँहरूलाई म यहाँ परिचित गराउन चाहन्छु। हामी त्यहीँ बसौँ है, हामी एउटा फोटो यहाँ पनि लिन्छौँ अहिले। सर्वप्रथम चलचित्रका मुख्य सहायक निर्देशक हुनुहुन्छ, जसले योभन्दा अगाडि मोहर, एन्जिला, झिँगेदाउ जस्ता ब्लकबस्टर चलचित्र दिइसक्नु भएको छ, गिरिराज घिमिरे, उहाँको लागि एकपटक जोरदार ताली। त्यसै गरी चलचित्रका ठुले अर्थात् सबैले यहाँ ठुलेको रूपमा मन परायो, उहाँको योभन्दा अगाडि महापुरुष चलचित्र पनि आएको थियो।
फुले अर्थात् अरुण छेत्री, उहाँको लागि पनि एकपटक जोरदार ताली। अरुण छेत्रीको लागि एकपटक जोरदार ताली, जोरदार ताली। त्यसै गरी सबैले अहिले भर्खरै मन पराउनु भएको पात्र, सबैको मन मस्तिष्कमा बस्न सक्ने पात्र सिमरान खड्का welcome, उहाँको लागि पनि एकपटक जोरदार ताली। हामी यहाँ फोटो लिन्छौँ। एकपटक हामी अब फुलेले के भन्नुहुन्छ अनि हामी फोटो लिन्छौँ, त्यहीँ बस्नु एकैछिन। अहिले फोटो खिच्छौँ हामी, फोटो हामी यताबाट बाहिर गएर खिच्छौँ, एकपटक त्यहीँ बस्नु होला। नमस्ते पर्सा, सन्चै हुनुहुन्छ? धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मनैदेखि गाईको घिउ, गाईको घिउ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। Thank you so much Parsa.
नमस्ते पर्सा, कस्तो लाग्यो फिल्म? 10मा कति दिनुहुन्छ? हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै माया दिनुभएकोमा र हजुरहरूले फिल्म हेर्नुभयो, हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु है त। अनि आफ्नो फेसबुक, इन्स्टाग्राम, टिकटकमा राखिदिनु है त। हस्, thank you, I love you.
नमस्कार, आऊ आऊ,
ल यहाँ चाहिँ बवाल भइरहेछ, यहाँ खतरै भइरहेछ है गौतलीको।
सबैले जय गौतली भनेर हात माथि गरिदिनु होला।
गौतली।
जय गौतली,
फेरि एकचोटि।
जय गौतली। ल हामी अब यताबाट बाहिर गएर फोटो खिच्छौँ है, सबैजना बाहिर आउनु होला, बाहिर गएर हामी फोटो खिच्छौँ। ल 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 ल।
ढकाले नपाए।
ल यस्तो छ गौथली घाट चाहिँ पुरै प्याकम प्याक। यो चाहिँ हाम्रो पर्सा हो।
यता गौथलीबाट सुरु गरौँ। थोरै एउटा मात्रै क्वेसन मेरो कि तपाईँको यो फिल्म साइन गर्ने बेलामा तपाईँको एक्सपेक्टेसन के थियो र अहिले के पाउनु भएको छ?
हजुर, फिल्म साइन गर्ने बेलामा चाहिँ मलाई फर्स्टमा चाहिँ मैले स्क्रिप्ट पढेको थिएँ र स्क्रिप्ट पढ्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लागेको थियो र एकदम ब्युटिफुल बन्छ होला, एकदम सिम्पल एकदमै राम्रो फिल्म बन्छ होला भनेर सोचेको थिएँ र आज फिल्म रिलिज पनि भइसक्यो। फिल्म रिलिज भइसकेपछि अडियन्सहरूले एकदमै धेरै कनेक्ट गर्नुभयो, आफ्नै कथा हेरेको जस्तो लाग्यो भन्नु भइरहेको छ। सो खुसी।
अब यतापट्टि लाग्यौँ हामी। यो फिल्म देशैभरि चाहिँ राम्रो माहौल बनाइरहेको छ। तपाईँ जहाँ जानुभएको छ त्यहाँ दर्शकको अपार माया छ होइन? के भन्नुहुन्छ तपाईँले यो यसरी चाहिँ रनिङ भइरहेको यो सक्सेसलाई चाहिँ तपाईँ कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
फर्स्ट अफ अल त जति पनि जननिकास अनि ग्रेट टिभीमा हेर्नुहुने दर्शकलाई चाहिँ मेरो नमन। म अरुण छेत्री। सबैजनालाई हामी एकदम मनैदेखि धन्यवाद भन्न चाहन्छौँ, किनभने आज यो लेभलको माया देशव्यापी रूपमा दिनुभएको छ दर्शकले, अनि एकदमै आभारी छौँ हामी सम्पूर्ण इन्टायर गौथली टिम। र हामीले सोचेको थिएनौँ होइन, किनभने हिजो इनिसियल डेजमा हामीले बोल्न खोजेको सब्जेक्ट जनमासमा कसरी जान्छ होइन, अनि पात्र जुन निभाएको छौँ हामीले त्यो चाहिँ जनमासमा कसरी जान्छ भन्ने कुराहरू चाहिँ हामीले जहिले पनि त्यो कुराहरूमा हामी कन्सर्न थियो। र जसरी दर्शकहरूले इमोसनल्ली हामीसँग कनेक्टेड भएर पात्रको कुरा गर्नुहुन्छ, इन्सिडेन्टको कुरा गर्नुहुन्छ, अनि जहाँसम्म मलाई लाग्छ फिल्मको अचिभमेन्ट हो जस्तो मलाई लाग्छ होइन। त्यसको लागि सम्पूर्ण दर्शकलाई चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ यो मायाको लागि, यो सद्भावको लागि, जुन हिसाबले welcome गर्नुभएको छ। अहिले हामी पर्सामा छौँ, म्याङ्गो सिनेमाजमा। यो हाम्रो थर्ड टाइम हो होइन, थर्ड टाइम हो। थर्ड टाइमसम्म आउँदासम्म पनि यति धेरै माया दिनुभएको छ नि होइन। अनि हामीले आफ्नै ठाउँ आफ्नै गाउँ जस्तो फिल हुन थालिसक्यो। अनि अघि हामीले कुरा पनि गरिरहेको थियौँ, त्यो पुल क्रस गर्ने बित्तिकै यो त आफ्नै ठाउँ जस्तो लाग्न थाल्यो भन्ने भयो कुरा भएको थियो हाम्रो होइन। त्यो भनेको हामी अझै पर्साप्रति या त देशव्यापी हामी जहाँ जहाँ गयो अझै आत्मीयता, अझै हाम्रो गाउँठाउँ जस्तो फिल हुन थाल्यो। त्यो भनेको माया हो दर्शकको र एकदम आभारी छौँ त्यसको लागि चाहिँ।
Thank you.
Thank you.
Thank you.
Parsa गाईको घिउ, I love you.
Hello Parsa, हामी छौँ अहिले हजुरहरूको सहरमा भएको म्याङ्गो जनज्योति सिनेमा हलमा।
र यो हाम्रो थर्ड टाइम हो हामी पर्सा भिजिट गरेको। र पर्सामा जसरी हजुरहरूले माया दिनुभएको छ त्यसको लागि एकदमै धेरै आभारी छौँ हामी सम्पूर्ण टिम। यदि हजुरले सिनेमा हेर्नुभएको छैन भने प्लिज आउनुहोस् म्याङ्गो सिनेमा। Thank you.
ल यो चाहिँ भइरहेछ हामीलाई गौतलीको होइन, यहाँ गिरिराज दाइ हुनुहुन्छ, चिबेडी दाइ। फाइनल्ली चाहिँ हामी यहाँ चाहिँ निस्किएको छौँ।
नमस्ते, thank you so much.
Thank you, thank you.
एकदम खुसी लाग्यो हजुरलाई भेटेर। ल, अघि दाइले भन्दै हुनुहुन्थ्यो एकदम माया गर्नुहुन्छ नेपाली सिनेमालाई भन्दै।
र फाइनली गाइस आजको हाम्रो यो कार्यक्रम चाहिँ सकिसकेको छ। यहाँहरू सम्पूर्णले हेरिसक्नु भएको फुल भिडियो र यहाँहरूले जो जतिले हेर्नुभएको छैन गौँथली फिल्मलाई माया गर्नुहोला र नेपाली सिनेमालाई माया गर्नुहोला। Thank you. अर्को एमसी भिडियोजमा हामी फेरि भेट्नेछौँ।